आदरणीय दर्शक महानुभाव, कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको महिनौ बितिसक्दा पनि हत्यारा पत्ता नलागेको भन्दै देशभरि प्रदर्शन भइरहेको बेला आज पनि झापाको दमकमा स्वतःस्फूर्त रूपमा यहाँका युवा व्यक्तिहरूले चाहिँ स्वतन्त्र नागरिकहरूको तर्फबाट सरकार भेट्यो न्याय भेटेन भन्ने ब्यानरसहित र प्लेकार्डसहित यहाँ दमकको गोर्खा डिपार्टमेन्ट हल अगाडि उपस्थित हुनुभएको छ। र अबको केही बेरपछि उहाँहरू यो ब्यानरसहित टोली अगाडि बढ्नेछ र पम्पलेट जुन रहेको छ सो पम्पलेट विभिन्न स्थानमा टाँस्नुहुनेछ उहाँहरूले। सरकार भेट्यो न्याय भेटेन भन्दै सरकारलाई दबाबमूलक कार्यक्रमको चाहिँ आयोजना देशभरि भइरहेको बेलामा दमकमा पनि स्वतन्त्र नागरिकहरूको एउटा समूहले अहिले यो कार्यक्रमको आयोजना गरिरहेको छ। यहाँ ब्यानरसहित उहाँहरू अगाडि बढिरहनु भएको छ। सरकार भेट्यो न्याय भेटिएन भन्ने लेखिएको छ यहाँ ब्यानरमा। सरकार भेट्यो तर न्याय भेटिएन र प्लेकार्डहरू पनि रहेको छ, ब्यानरहरू पनि रहेको छ, पम्पलेटहरू रहेको छ र यो पनि उहाँहरूले केही बेर टाँस्नुहुनेछ। ठाउँ ठाउँमा उहाँहरूले टाँस्ने कार्यक्रम रहेको पनि जानकारी गराउनु भएको छ। वास्तवमा सरकार केपी ओली प्रधानमन्त्री जो रहेका छन् उनले काठमाडौँको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए। नेपाली काङ्ग्रेसलाई विशेष गरी व्यङ्ग्यात्मक रूपमा सरकार कहाँ छ भनेर सोध्दै हुनुहुन्थ्यो र तपाईँले देख्नुभयो होला सायद सरकार यहाँ छ भनेर केपी ओली भनिरहेका थिए र उनको तस्बिर पनि नयाँ युगको सुरुवात भनेर लेखिएको ब्यानरसहित काठमाडौँका विभिन्न बिजुलीका पोलहरूमा झुन्ड्याएका थिए, टाँगेका थिए र नेपालका राष्ट्रिय स्तरका विभिन्न पत्र पत्रिकाहरूमा पनि नयाँ युगको सुरुवात भनेर लेखिएको थियो कभर पेजमा। र त्यसै कारण पनि त्यस पछाडि उनको त्यो अभिव्यक्ति सँगसँगै सरकार यहाँ छ भनेर जुन अभिव्यक्ति दिएका थिए उनले भाषण गर्ने क्रममा, त्यस पछाडि निर्मला पन्तको यो फोटोसहित सरकार भेट्यो न्याय भेटिएन भनेर लेखिएको छ र यो देशव्यापी रूपमा विरोध प्रदर्शन भइरहेको छ र दमकमा पनि यहाँ टाँस्ने क्रम भइरहेको छ। सरकार भेट्यो तर न्याय भेटिएन भनेर लेखिएको पम्पलेट रहेको छ। निर्मला पन्तको जो कञ्चनपुरकी 13 वर्ष निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र महिनौ बितिसक्दा पनि हत्यारा अहिलेसम्म पत्ता लगाउन नसकेको भन्दै सरकारका विरुद्धमा उहाँहरूले देशव्यापी रूपमा विरोध प्रदर्शन भइरहेको बेला झापाको दमकमा पनि सरकार भेट्यो न्याय भेटिएन भनेर लेखिएको पम्पलेट यसरी टाँसिरहनु भएको छ। यहाँ टाँस्ने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, स्वतन्त्र रूपमा आउनुभएका, स्वतःस्फूर्त रूपमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका नेता तथा एक समय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने सोचका साथ लाग्नुभएका क्रान्तिकारी युवा नेता, तत्कालीन माओवादीका यस क्षेत्रबाट निर्वाचित बनिसक्नुभएका पहिलो संविधान सभामा केपी ओलीलाई पराजित गर्न सफल सुदीप लिङ्गदेन पनि हुनुहुन्छ यहाँ, जो अहिले नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। उहाँ आफै पनि टाँसिरहनु भएको छ, दृश्यमा तपाईँले हेरिरहनु भएको छ। सरकार भेट्यो न्याय भेटेन भनेर लेखेको पम्पलेट आफै टाँस्दै हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। विष्णु लिङ्गदेन हुनुहुन्छ तपाईँ, एक समय प्रधानमन्त्री जो अहिले हुनुहुन्छ नेपालको, उहाँलाई पराजित गर्नुभयो तपाईँ, 10 वर्ष जनयुद्धमा होमिनु भएको थियो मुलुकलाई परिवर्तन गर्नको लागि। भले अहिले तपाईँ नेपाली काङ्ग्रेसको एउटा नेता हुनुहुन्छ, आज पम्पलेट टाँसिरहनु भएको छ निर्मला पन्तको सरकार भेट्यो न्याय भेटिएन भनेर लेखेको पम्पलेट, किन यो अभियान फेरि चलाउनु भयो?
मुख्य रूपले वामपन्थीहरूलाई जुन आशा र अपेक्षा गरेर नेपाली जनताले मत दिएर पठाएका थिए र उहाँहरूले भन्नुभएको थियो हामी देशलाई चम्काउँछौँ, समाजलाई चम्काउँछौँ भनेका थिए। तर आज दुर्भाग्यको कुरो उहाँहरूले देशलाई त चम्काउनु भएन, समाजलाई चम्काउनु भएन, आफ्नै सालीहरूलाई, आफ्नै चाहिँ के भन्दा सालाहरूलाई, आफ्नै तपाईँको चाहिँ वरिपरि घुम्ने मान्छेहरूलाई मात्रै चम्काउनु भयो। आज तपाईँको देशमा हत्यारा, बलात्कारी, भ्रष्टाचारीहरू चाहिँ मौलाइरहेका छन्। आज तपाईँले देख्नु भएको छ हत्यारा र भ्रष्टाचारीहरू त चाहिँ के भन्दाखेरि आज नेकपाको पार्टी कार्यालयमा चाहिँ ओत लागेर तपाईँको मेजबान खाएर बसेका छन्। हेर्नुहोस्, आज देख्नुभयो तपाईँले, आज तपाईँको राष्ट्रघाती कार्यक्रम क्रियाकलापहरू भइरहेका छन्, देशघाती कामहरू भइरहेका छन्। आज तपाईँको चाहिँ हत्याराहरू तपाईँ खुलेआम रूपमा तपाईँको ठुलो ठुलो तपाईँको चाहिँ गफहरू हिँडिराखेका छन्। त्यस कारणले अब के हो भन्दाखेरि यो वामपन्थीको सरकार भइन्जेल नेपाली जनताले सुशासन पनि पाउँदैनन् र चाहिँ के सदाचार पनि पाउँदैनन् र न्याय पनि पाउँदैनन् भन्ने कुरो चाहिँ एउटा नजिर स्थापित भइसक्यो। त्यस कारणले न्यूनतम आज 130-35 दिन भइसक्यो एउटा अबोध एउटा चाहिँ एउटा नेपाली चेलीको तपाईँ निर्मम ढङ्गले हत्या भएको, हत्या भएका मान्छेहरू आज तपाईँको चाहिँ देख्नुभयो सरकारी कार्यालयभित्रै छन् अरे, आज नै प्रहरी तपाईँको चाहिँ प्रशासनभित्रै छन् भन्ने कुरो चाहिँ आइराखेको छ। आज मानव अधिकारवादीहरूले बोलिराखेका छन्। यस्तो तपाईँको चाहिँ यत्रो यत्रो मानव अधिकारवादीहरूको रिपोर्ट आइरहँदा, विद्वान बुद्धिजीवीहरूले बोलिरहँदा आज उल्टो तपाईँको हत्याराहरूलाई बचाउने कुरो चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टरज्यूले बोलिराख्नु भएको छ, मन्त्रालयका मन्त्रीज्यूहरूलाई बोलिराखेका छन्। म लैङ्गिक हिंसाको विरुद्धमा 16 दिने अभियान तपाईँ हामीले भर्खर चलाएर अन्त्य गरेका छौँ। दुर्भाग्यको कुरो यही एक नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू जो तपाईँको चाहिँ महिला हिंसामा सहभागी भएको भनेर तपाईँको चाहिँ नेकपाकी नेत्री, पूर्व नेत्री बालिका खड्काले तपाईँको चाहिँ खुलेआम रूपमा सञ्चार माध्यममा तपाईँको चाहिँ बोलिरहनु भएको छ। अब स्वयं सरकारमा बसेका मान्छेहरू लिङ्गीय हिंसा, लिङ्गीय उत्पीडन गर्ने बाटोमा लागे यिनीहरूले के न्याय पाइन्छ? त्यस कारणले अब एउटै विकल्प यिनीहरूलाई जनताबाट चाहिँ एउटा दबाब दिएर चाहिँ एउटा यिनीहरूलाई चाहिँ एउटा जो पीडित छ त्यो पीडित भएका मान्छेहरूलाई न्याय दिलाउनुको निमित्त हाम्रो अभियान यो चाहिँ देशभरि जारी छ। त्यो अन्तर्गत चाहिँ अहिले हामी लागिरहेका छौँ भाइ। धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शक महानुभाव, टोली अगाडि बढिरहेको छ निर्मलालाई न्याय दिलाउनको लागि र हत्यारा पत्ता लगाइयोस् भनेर उहाँहरूले यो पम्पलेटहरू टाँसिरहनु भएको छ। झापाको दमकमा सरकार भेटियो न्याय भेटिएन भनेर लेखेको पम्पलेट रहेको छ, जो कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या पछाडि अहिलेसम्म पनि महिनौ बित्दा पनि हत्यारा पत्ता लगाउन नसकेकोमा केपी ओलीले सरकार यहाँ छ हेर्नुभयो भनेर आमसभा मार्फत अभिव्यक्ति दिए पछाडि यो पम्पलेट निकालियो, सरकार भेट्यो न्याय भेटेन। न्याय कहिले पाउलिन् त निर्मलाले, निर्मलाको परिवारले? निर्मला त यहाँ छैनन्, यो धरतीमा छैनन् अहिले। यद्यपि न्याय पाउन सक्छन्।
हेलमेट खोल्छु ल। म पनि सहभागी हो, भर्खर आइपुगेको।
अहिले यहाँ पम्पलेटिङ भइरहेको छ, तपाईँ आफै पनि सहभागी हो भनिराख्नु भएको छ। यो सरकार भेट्यो न्याय भेटिएन भनेर लेखेको पम्पलेट टाँसिरहनु भएको छ। आशा कति गर्नुभएको छ सरकारले न्याय दिन सक्छ? तपाईँ आफै सहभागी हुनुहुन्छ।
होइन, राज्यले जहिले पनि न्याय दिनुपर्छ जनताका लागि, त्यो कुराको मान्यता हाम्रो हो। अब न्याय अहिले चाहिँ ढिलो भएको कारणले गर्दा हामीले यसलाई चाहिँ न्याय ढिलो हुनु पनि न्याय नपाउनु सोचेर भन्ने हिसाबले सरकारलाई झकझगाउने काम गरेको। अन्तिममा विकल्प सरकारले त न्याय दिनैपर्छ, त्यो कुरा त आशा छ, गर्नुपर्छ।
सरकारले अन्तिममा भए पनि न्याय दिनुपर्छ आशा छ भनेर उहाँहरू आशाका साथ यो पम्पलेट टाँसिरहनु भएको छ। उहाँहरूको आशा यही रहेको छ र अन्यत्र अन्य स्थानतर्फ गइरहनु भएको छ। म उहाँसँग सोध्न चाहन्छु, जस्तै अहिले पम्पलेटहरू एकदमै तीव्र गतिमा दमकमा चाहिँ टाँसिरहनु भएको छ। काठमाडौँमा धरपकड भएको थियो, अन्य स्थानमा पनि धरपकड भएको थियो, तर यहाँ प्रहरीहरू कुनै अवरोध रहेको देखिएन। के भन्नुहुन्छ, यो न्याय सरकार भेट्यो न्याय भेटिएन भनेर लेखेको पम्पलेट छ, न्याय साँच्चीकै अब भेट्न लाग्नु भएको हो तपाईँहरूले?
हामीले वास्तविक खोज्दै गर्दा सरकारसँग हामीले केही मागिरहेका छैनौँ। सिर्फ एउटा 13 वर्षको चेलीलाई जुन निर्मम तरिकाले हत्या गरेको छ त्यसको न्याय माग्न खोजिरहेका छौँ। अब सरकारले यो न्यायलाई गलत रूपमा बुझेर विरोधको कार्यक्रम गर्दै बुझेर चाहिँ हामीमाथि हाम्रो साथीहरूमाथि काठमाडौँमा धेरै ठाउँमा दमन गरिरहेछ, तर दमकमा आज त्यो अवस्था देखिएन। त्यसको लागि हामी सरकारप्रति सरकारले हामीले खोजेको न्याय दिन खोजेको आभास हामीलाई भइरहेको अनुभूति हामी गरिरहेका छौँ। तर सरकारलाई हामी भन्न चाहन्छौँ साँच्चै हामीलाई न्याय चाहिएको छ।
दमकको जस्तो प्रहरीहरूलाई थाहा नभएर पनि त्यो भएको हो कि अथवा प्रहरी पनि देखिँदैन, कोही पनि देखिनुहुन्न, इलाका प्रहरी कार्यालय यहीँ नजिकै छ, दमक चोकमा तपाईँले यसरी पम्पलेट टाँस्दै हिँडिराख्नु भएको छ, त्यो पनि त हुनसक्छ नि।
अब प्रहरीलाई थाहा नहुने भन्ने कुरा हुँदैन। हाम्रो एउटा सामाजिक काम हो यो, एउटा न्यायको लागि हामीले लडेको आन्दोलन हो यो। त्यसको लागि प्रहरीले हामीलाई पहिला थाहा दिएर हामीले यो आन्दोलनको कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने हामी होइन। हामीले एउटा हत्या भएको विषयमा, एउटा बलात्कारको बहिनीको विषयमा उठाएको एउटा न्यायको आवाज हो। न्यायको आवाजलाई प्रहरीले जुन रूपमा बुझेको छ त्यो गलत रूपमा बुझिरहेको छ। साँच्चै नै एउटा हाम्रो बहिनीलाई, एउटा हाम्रो चेलीलाई त्यो जुन हत्या भएको छ त्यसपछि हामी विरुद्धमा छौँ र साँच्चै नै त्यो बहिनीको परिवारलाई न्याय दिनुपर्छ भन्ने हाम्रो माग हो।
नयाँ युगको सुरुवात भनेर चाहिँ काठमाडौँमा त पम्पलेटहरू टाँसेका छन्, केपी ओली प्रधानमन्त्रीको पनि नयाँ युगको सुरुवात भर्खरै भएको छ, अब न्याय मिल्थ्यो होला नि त, तपाईँले यसरी पम्पलेट टाँसिराख्नु जरुरत पनि थिएन होला।
अहिले जहाँ चाहिँ तपाईँ हामी बुझ्न सक्छौँ न्याय र नयाँ युगको सुरुवात चाहिँ बिजुलीका पोलमा भएको देखेका छौँ। साँच्चै जनताको मनमा नयाँ युगको र सामाजिक कामको सुरुवात भएको हामीले भेटेको छैनौँ। र हाम्रो सरकारलाई हाम्रो के जानकारी गराउने उद्देश्य हो भने पम्पलेटिङ गरेर विभिन्न संस्थामा हामीले सामाजिक कार्यमा काम गरेर सरकारलाई हामीलाई न्याय चाहिएको छ भने आवाज दिलाउनको लागि हाम्रो यो कार्यक्रम हो। हामी ताकि हाम्रो कसैको यो विरोधको कार्यक्रम होइन। तर सरकारले आफ्नो न्याय र सामाजिक काम बिजुलीका पोलमा भन्दा पनि जनताको मनमा गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। निर्मलाहरूको न्यायको अधिकार सुनिश्चित गर भनेर लेखेको छ। सरकार भेट्यो न्याय भेटेन भनेर निर्मला पन्तको ब्यानर राखेको छ र पम्पलेटिङ गर्ने काम भइरहेको छ। यहाँ पम्पलेट टाँस्ने कार्यक्रम पनि भइरहेको छ। यहाँ विश्वदेव लिङ्गदेन आफै पनि टाँसिरहनु भएको छ, जो एक समय सशस्त्र युद्ध गरेर पहिलोपटक संविधान सभा निर्वाचनमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिट खुवाउनुभएका विश्वदेव लिङ्गदेन आज सरकार भेट्यो न्याय भेटिएन भनेर पम्पलेट टाँसिरहनु भएको छ। उहाँसँगै युद्ध लडेका प्रचण्ड अहिले सरकारको नेतृत्वमा रहनु भएको छ, नेकपाको अध्यक्ष हुनुहुन्छ, तर आज उहाँसँगै युद्ध लडेका विश्वदेव लिङ्गदेन न्यायका लागि पम्पलेट टाँसिरहनु भएको छ। कस्तो विडम्बना नेपालमा, हेर्नुहोस् यो कस्तो विडम्बना।
यो वरिपरि।
पारौँ त मुनि र मुनि मुनि जानु मुनि।
हत्यारालाई पक्राउ गर्नका लागि उहाँहरूले यो दबावमूलक कार्यक्रम रूपमा पम्पलेट टाँसिरहनु भएको छ र देशव्यापी रूपमा पम्पलेट टाँस्ने क्रम भइरहेको छ। सरकार भेटियो न्याय भेटिएन भनेर लेखेको छ यहाँ। म थोरै कुरा गर्न जोड्न चाहन्छु, विश्वदीप लिङ्गदेनले पनि टाँसिरहनु भएको छ, जो पहिलो संविधान सभा निर्वाचनमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जित खुवाउन सफल हुनुभएको थियो र उहाँले पनि अहिले आफूसँगै युद्ध मोर्चामा होमिनुभएका अध्यक्ष, अहिलेका नेकपाका अध्यक्ष, तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायत उहाँसँगै युद्ध लड्नुभएका, 10 वर्ष युद्ध लड्नुभएका व्यक्तिहरू सरकारमा भइरहँदा पनि उहाँ स्वयं अहिले सरकार भेट्यो न्याय भेटिएन भनेर पम्पलेट टाँसिरहनु भएको छ। पम्पलेट टाँस्नको लागि यहाँ धेरै स्वतःस्फूर्त रूपमा युवा व्यक्तिहरू उपस्थित हुनुभएको छ। देशप्रेमी युवाहरू, न्यायका लागि आवाज उठाउन चाहने युवाहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हेरिरहेको छु। यहाँ पम्पलेट रहेको छ, सरकार भेटियो न्याय भेटिएन भनेर यसरी बोकिरहनु भएको छ उहाँहरूले न्यायका लागि। सरकारले किन देखिरहेको छैन? हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीको एक सभालाई सम्बोधन गर्दै सरकार यहाँ छ देख्नुभयो भनेर प्रश्न गरेका थिए नेकपा बाहेकका अन्य राजनीतिक दलका नेता तथा कार्यकर्तालाई र काठमाडौँ उपत्यकाभरि झुन्ड्याएको थियो नयाँ युगको सुरुवात। सायद त्यसैले पनि होला सरकार भेट्यो न्याय भेटिएन भनेर त्यस पछाडि यो निर्मला पन्तको फोटोसहितको प्लेकार्ड ब्यानरहरू निकालेको छ, सरकार भेट्यो न्याय भेटिएन भन्दै। र यहाँ स्वतःस्फूर्त रूपमा अझै पनि हुनुहुन्छ, टाँस्ने क्रममा हुनुहुन्छ, सरकार भेट्यो न्याय भेटिएन लेखिएको पम्पलेट।
ल ल ल
न्यायका लागि आवाज उठाउने युवाहरूको एउटा समूह रहेको छ यहाँ झापाको दमकमा र यो समूह पम्पलेट टाँस्नमा व्यस्त रहेको छ। त्यतिखेर कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउनका लागि आह्वान गरिरहनु भएको छ उहाँहरू र टाँस्दै हुनुहुन्छ सरकार भेट्यो न्याय भेटिएन भन्ने यो पम्पलेटहरू झापाको दमक चोकमा, दमकका चोक चोकमा उहाँहरू यसरी पम्पलेट टाँसिरहनु भएको छ र सरकारसँग सरकार भेट्यो न्याय भेटिएन न्याय दियो भनेर न्यायको माग पनि गरिरहनु भएको छ उहाँहरू। सरकार भेट्यो न्याय भेटिएन म चोकमा पम्पलेट टाँस्ने क्रममा हुनुहुन्छ, ब्यानर लिएर अगाडि बढिरहेको छ टोली सरकारसँग न्याय माग्दै। झापाको दमकमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको यो गृह जिल्ला, गृहनगर, प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर र यो प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भएको क्षेत्र पनि हो र यही क्षेत्रमा यहाँका युवाहरू सरकार भेट्यो न्याय भेटिएन भनेर दमकको डाँफेमुनाल चोकमा पनि पम्पलेट यसरी टाँसिरहनु भएको छ। यहाँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र पनि हो, गृहनगर पनि हो दमक, र दमक चोकमै यहाँ टाँसिएको छ। दमकको डाँफेमुनाल चोकमै सरकार भेटियो न्याय भेटिएन लेखिएको पम्पलेट। 13 वर्षीय कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या बलात्कारपछि हत्या भएको थियो र यो महिनौ बितिसक्दा पनि न्याय नभेटिएपछि अहिले काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि बोल्नुभएको थियो, जुन भाषण गर्ने क्रममा नयाँको सुरुवात लेखेको पम्पलेटहरू टाँसेका थिए, टाँगेका थिए पोल पोलमा र त्यतिखेर सरकार देख्नुभयो भन्दै काङ्ग्रेसका नेताहरूलाई विशेष गरी इङ्गित गर्दै उहाँले भन्नुभएको थियो सरकार यहाँ छ हेर्नुभयो भन्दै र त्यस पछाडि त्यसको भोलिपल्टै यस्तो पम्पलेट निकाल्यो, सरकार भेट्यो न्याय भेटिएन लेखेको र आज झापाको दमकमा यसरी टाँस्दै हुनुहुन्छ। दमक चोकमा पनि जुन डाँफेमुनाल चोकमै उहाँले टाँस्नु भएको छ, सरकार भेट्यो न्याय भेटिएन लेखेको पम्पलेट। म अगाडि बढेको छु, उहाँहरू अब दमक चोकमै टाँस्ने क्रम अझै पनि चलिरहेको छ। दमकका विभिन्न स्थानमा टाँस्नु भएको छ। गोर्खा डिपार्टमेन्ट हलबाट अगाडिबाट बढ्नुभएको थियो उहाँहरू र यसरी उहाँहरूको टोली आइरहेको छ विभिन्न स्थानमा। अहिले यो स्थानमा हामी धमाधम उहाँहरू पम्पलेट टाँस्ने क्रममा हुनुहुन्छ।
भन्ने दिन पनि आउला जस्तो लागेको छ क्या मलाई।
दमक झापाको दमकमा भने चाहिँ प्रहरी प्रशासनबाट कुनै त्यस्तो धरपकड रहेन। प्रहरी प्रशासनले यहाँ त्यस्तो केही पनि गरेको छैन। इलाका प्रहरी कार्यालय दमकको गाडी प्रहरीहरू हेर्दै हेर्दै इलाका प्रहरी कार्यालयतर्फ जानुभयो, तर उहाँहरूलाई केही पनि गर्नु भएन।
त्यसकारण दमकमा भने काठमाडौँको जस्तो दृश्य रहेन, धरपकड भएन यहाँ। र न्यायका लागि सरकार भेट्यो न्याय भेटिएन लेखेको पम्पलेट उहाँहरू टाँसिरहनु भएको छ। उहाँहरूको समूह ठाउँ ठाउँमा टाँसिरहेको छ। दमकका विभिन्न स्थानमा उहाँहरू सरकारसँग न्याय मागिरहनु भएको छ। सरकार भेट्यो न्याय भेटेन लेखेको पम्पलेट टाँसिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार यहाँ छ देख्नुभयो भनेर भन्नुभएको थियो र त्यसको भोलिपल्टै त्यो सभा सकिएको भोलिपल्टै यस्तो पम्पलेट निक्लियो एकाएक र नयाँ युगको सुरुवात भनेर काठमाडौँमा टाँगिएको ठाउँमा पनि प्रधानमन्त्रीको फोटो टाँगिएको थियो। हो, त्यही ठाउँमा सरकार भेट्यो न्याय भेटिएन भनेर निर्मला पन्तको तस्बिर सहितको फोटो टाँगेको थियो, झुन्ड्याएको थियो। डाँफेमा चोकको दक्षिणतर्फ छु म अहिले। अब फेरि यो समूह डाँफेमा चोक दक्षिणबाट अगाडि बढेको क्रममा छ। पम्पलेट यहाँ पनि टाँसेको छ। सरकार भेट्यो न्याय भेटेन। दमकका हरेक चोक चोकमा यहाँ देख्न सकिन्छ। देशव्यापी रूपमा यो पम्पलेटिङ गर्ने काम भइरहेको छ, पम्पलेट टाँस्ने काम भइरहेको छ। सरकार भेट्यो न्याय भेटेन। केपी ओली आफैले भनेका थिए सरकार यहाँ छ देख्नुभयो तर न्याय खोइ, यही प्रश्न उहाँहरूको रहेको छ। सर्वसाधारणहरू पनि यहाँ हेरिरहनु भएको छ। उहाँका व्यवसायहरू पनि सरकार भेट्यो न्याय भेटिएन भनेर लेखिएको छ यो पम्पलेटमा।
सर यता हेर्नु त।